नमस्ते सबैजनालाई। आउनुहोस् है त। यो चाहिँ किप लेभलको चाहिँ लेभल 3 को चाहिँ च्याप्टर 12 को यो फारुम सम्बन्धी लेसन रहेको छ। आउनुहोस् है त, हामीले चाहिँ कतिको चाहिँ गलत उच्चारण गर्दै आइरहेका छौँ भन्ने बारे सिकौँ है त। र कोरियनहरूले पनि हामीले केही कुराहरू भन्दाखेरि चाहिँ कस्तो के दोहोऱ्याएर ने मराको भन्ने टाइपको खालको बोल्ने क्या हामी होइन, त्यस्तो। त्यही भएर किन त हामीले गलत उच्चारण गरेर उनीहरूले त्यस्तो भन्दो रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो है त। अब यहाँ के छ भन्दाखेरि जस्तै फाछिममा र आए लगतै न आयो भने यसको उच्चारण चाहिँ ल हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। खासमा यो र हो, तर उच्चारण चाहिँ लमा उच्चारण भएर चाहिँ लमा परिणत हुन्छ। जस्तै फाछिममा र आए लगतै न आयो भने त्यसको उच्चारण चाहिँ ल हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र अर्को पनि छ, अर्को फेरि फाछिममा न आए लगतै त्यसको उच्चारण चाहिँ न आए लगतै र आयो भने त्यसको उच्चारण पनि के हुँदो रहेछ त, ल हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त। न आए लगतै र आयो भने त्यसको उच्चारण पनि ल हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त। जस्तै अब यहाँ हेरौँ है त, हेरौँ है, हामीले सलनाल भनिन्छ नि, सलनाल होइन, सलनालमा कहाँ जाने हो, कहाँ भेट्ने हो भन्ने जस्तो कुरा हुन्छ नि, सलनाल भनिन्छ नि। तर यसको उच्चारण सलनाल नभएर के हुन्छ त, सल्लाल, सल्लाल, सल्लाल हुने गर्छ है त। र अब हामी अर्को यहाँ इल्यन भनिन्छ नि, इल्यन, म पनि इल्यन नै भन्छु होइन, किनभने अब के अरे हामी गलत उच्चारण गर्दा आइरहेको छ नि त होइन, इल्यन, इल्यन, इल्यन भनिन्छ नि त। तर यसको वास्तविक उच्चारण के रहेछ त, इल्यन, इल्यन, इल्यन रहेछ नि त, इल्यन। अब अर्को हेरौँ है त, यहाँ पनि यनराक छ नि त, यनराक छ नि त है। अब तर यसको चाहिँ वास्तविक उच्चारण के रहेछ त, यल्लाक, यल्लाक हुँदो रहेछ नि होइन। जस्तै अब नआयो भने, नआए लगतै र आयो भने रको उच्चारण चाहिँ ल हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल अब हामी वास्तविक उच्चारण चाहिँ कस्तो हुँदो रहेछ सुनौँ है त, लिसनिङबाट है।
설날, 1년, 연락. 다음을 듣고 따라 읽으세요.
1. 설날에 뭐 해요? 2. 동지는 1년 중 가장 밤이 길다.
3번.
3. 오랜만에 친척들과 연락을 했다.
सुन्नुभयो त कस्तो हुँदो रहेछ उच्चारण होइन, कति शुद्ध हुँदो रहेछ र हामीले कति अशुद्ध उच्चारणहरू गरिरहेको रहेछ भन्ने कुरा। ओके, 감사합니다 सबैजनालाई र प्रष्ट उच्चारण गर्न सिक्नुहोस् है त सबैजना।